उपचारात्मक क्षेत्रमा मात्रै होइन, अब निरोधात्मक क्षेत्रमा पनि हामीले काम गर्न जरुरी छ। उपचार बिरामी भएपछि उपचार उपलब्ध गराउनु सरकारको दायित्व हो, तर बिरामी बढेपछि सरकारले त्यो दायित्व पनि प्रभावकारी ढङ्गबाट निर्वाह गर्न सक्दैन। यसर्थ नेपालीलाई बिरामी हुन नदिन, रोगी हुन नदिन हामीले हरसम्भव प्रयास गर्न खोजिरहेका छौँ। त्यसमा सबैभन्दा बढी नेपाली महिलाको मृत्यु पाठेघरको क्यान्सरमा समस्या भएको कारणले भइरहेको छ। त्यसैले मेरो आमाहरू, मेरो दिदीहरू यो समस्याबाट कतिको मृत्यु भइसक्यो, कसैले यो समस्या बेहोरिरहनु भएको छ। मेरा समकक्षी साथीहरूमा पनि यो समस्या बढ्दो स्थितिमा छ। तर मेरा बहिनीहरू, मभन्दा धेरै साना उमेरका किशोरीहरू अथवा हाम्रो भावी पुस्ता यो समस्याबाट मुक्त होस् भन्ने अभिप्रायले हामीहरूले एच.पि.भी. भ्याक्सिन उपलब्ध गराउने, यसलाई देशव्यापी अभियानका रूपमा अगाडि लिएर जानका निम्ति यो कार्यक्रम सुरुवात गरेका हौँ। नेपालमा 16 लाख 10 वर्षदेखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो भ्याक्सिन उपलब्ध गराउँदैछ। खास गरी हामीले भ्याक्सिन उपलब्ध गराउने केन्द्रका रूपमा विद्यालयहरूलाई राखेका छौँ। नेपालका सबै 6 कक्षाभन्दा माथि अध्ययन गरिने विद्यालय, अध्ययन अध्यापन गरिने विद्यालयहरूमा खोप उपलब्ध हुनेछ। 6 कक्षादेखि 10 कक्षासम्मका छात्राहरूलाई यो खोप उपलब्ध गराइनेछ। कुनै कारणले विद्यालयमा प्रवेश गर्न नपाउनुभएका अथवा विद्यालयभन्दा बाहिर रहनुभएकाहरूलाई हामीले नजिकको विद्यालयमा गएर यो खोप सेवा लिनका निम्ति अनुरोध गरेका छौँ। त्यसका बावजुद पनि कोही छुट्नुभयो भने त्यस पछाडि हामीले वडामा यसलाई उपलब्ध गराउनेछौँ। 10 देखि 14 वर्ष उमेर समूहका कोही पनि विद्यालयमा खोप लगाउने अवधिभित्र पुग्नु भएन भने वडामा हामीले उपलब्ध गर्ने व्यवस्था गरेका छौँ। खास गरी यसको प्रचार प्रसार जरुरी छ। कोही पनि नछुट्ने स्थिति निर्माण गर्न जरुरी छ। त्यसैले प्रचार पनि विश्वसनीय चेहराबाट गर्दा अलि व्यापक हुन सक्छ। प्रचार पनि विख्याति भएको पात्रले गर्दा अलि व्यापक हुन सक्छ। त्यसैले यसको प्रचारका निम्ति हामीले समाजमा असाध्यै विश्वसनीय छवि निर्माण गर्नुभएकी, संसारमा नेपाली नारी बनेर एउटा सफल उदाहरण प्रस्तुत गर्नुभएकी श्री मनिषा कोइरालाज्यूलाई आज हामीले सद्भावना दूतका रूपमा विशेष गरी यो खोप अभियानका निम्ति अनुरोध गरेका थियौँ। आज सम्झौता भएको छ। त्यो सम्झौता बमोजिम यो खोप अभियानको प्रचार प्रसारमा विश्वसनीयता विकास गर्नमा र सबै क्षेत्रमा यसलाई पुर्याउनमा उहाँले मद्दत गर्नुहुनेछ, महत्त्वपूर्ण योगदान गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
म चाहिँ नि खोपलाई प्रमोट गर्ने र खोप किन चाहिन्छ र हामीले यसले कसरी फाइदा लिन सक्नुपर्छ यो मेडिसिनले या खोपले भनेर चाहिँ नि भन्न, कुनै पनि राम्रो काममा चाहिँ नि मैले जहिले पनि भनेको छु, किनभने म आफै क्यान्सरसँग पीडित भएर निको भएर आएको मान्छे हो। त्यसैले हेल्थ कति इम्पोर्टेन्ट छ भन्ने मलाई आफ्नै एक्सपिरियन्सले थाहा छ। कुनै पनि राम्रो काम गर्दाखेरि चाहिँ नि म सहभागी हुँदाखेरि असाध्यै मलाई गर्व लाग्छ। र जब मन्त्रीज्यूले मलाई आमन्त्रित गर्नुभयो, बोलाउनु भयो, मैले यसमा हुन्छ म गर्छु, किनभने क्यान्सर केयर नेपालको हाम्रो डक्टरहरू पनि हुनुहुन्छ, उहाँसँग पनि पहिले सोधेँ, उहाँहरूले मलाई एक्सप्लेन गर्नुभयो र अरूहरू पनि रिसर्च गर्दाखेरि अरूहरूसँग पनि कुरा गर्दाखेरि यसको महत्त्व कति जरुरी रहेछ, यङ एजमा नै हामीले गऱ्यौँ भने, एउटा प्रिभेन्टिभ मेजर जस्तो लिएर गऱ्यौँ भने धेरै जस्तो महिलाहरूमा नम्बर 1 डेथ चाहिँ नि क्यान्सरबाट हुने चाहिँ नि सर्भाइकल क्यान्सरले हुँदो रहेछ। अब त्यसलाई हामीले प्रिभेन्ट गर्न सक्यौँ भने, हामीले ज्यान बचाउन सक्यौँ भने यो धेरै नै ठुलो कुरा हुन्छ। र हेल्थ मिनिस्ट्रीको यो इनिसिएटिभलाई मैले सपोर्ट गर्दै आएको हो। अरू थप केही पऱ्यो भने पनि मन्त्रीजी, म यहाँ तपाईँहरू समक्ष आउनेछु।